This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
पूर्वतिर हाक पारे त पश्चिमका कौडा,
बागमतीको काठे भाका सुदूरको देउडा,
नेपालीको भावना हो लोकदोहोरीको भाका।
शुक्रबार 6 बजेकी जुनकिरीमै आँखा।
दर्शकवृन्द नमस्कार। नेपाली मौलिक लोकगीत सङ्गीतको कार्यक्रम जुनकिरी, जुनकिरी म्युजिक एन्ड फिल्म्स प्रणालीद्वारा प्रस्तुत गरिएको कार्यक्रम हो र एपी1 टेलिभिजनको पर्दामा यहाँहरूले प्रत्येक शुक्रबार साँझ 6 बजेदेखि 7 बजेसम्म हेर्दै आइराख्नु भएको छ। मेरो साथमा हुनुहुन्छ सुन्दरी गायिका एवं प्रस्तोता सरू थापा।
हजुर, आफैमा एउटा बुलन्द आवाजको धनी मेरो साथमा हुनुहुन्छ राजेश बर्देवा।
दर्शकवृन्द, तपाईँले पछिल्लो समयमा धेरै मन पराएका लोकदोहोरी गीतहरू र तपाईँले सुनेका लोकगीतहरू, जुन गीतहरूमा तपाईँ टिकटक बनाउनु भयो, जुन गीत सुनेर तपाईँ धेरै मनोरञ्जन लिनुहुन्छ, तपाईँको दैनिक जीवनका धेरै गतिविधि र क्रियाकलापहरूमा ती गीतहरूसँगै सङ्गीतको तिर्सना मेटाउने गर्नुहुन्छ, तिनै कलाकारहरू लिएर आज हामी जुनकिरीमा उपस्थित भएका छौँ। सरुजी, होइन त?
हो नि।
आज के छ स्पेसल जुनकिरीमा सरुजी, बताइदिनुहोस् न।
ल थाहा छैन, आज त्यो सोचे झैँ जिन्दगी रहेनछ भन्ने गायक आउनु भएको छ, को हो उहाँ थाहा छ हजुरलाई?
को रहेछ खै भनिदिनुहोस् त। उहाँका अरू गीतहरू पनि छन् होला, त्यति मात्रै हो?
उहाँको थुप्रै गीत छ, अहिले पछिल्लो समयमा झ्यालमा पर्दा छ पनि छ, होइन?
अनि गायक मात्रै कि आज उहाँलाई दोहोरीमा साथ दिनको लागि गायिका पनि त हुनुहुन्छ।
ओहो, अब दोहोरी गीतमा त जोडी बिना त जम्दै जम्दैन। गायक आएपछि पक्कै पनि गायिकालाई पनि त जुनकिरीले बोलाउँछ नि। जुनकिरीले आज गायिकालाई पनि बोलाएपछि त्यस्तै एउटी राम्री हँसिली गायिका जसको नाम छ आफैमा एउटा सुमधुर आवाजकी धनी, बुलन्द आवाजकी धनी गायिका सुमन थापा।
सुमन थापालाई एकपटक जोरदार तालीले स्वागत गरौँ जुनकिरीको आँगनीमा। त्यस्तै गरी कपालु कोरेर, साइली, झ्यालमा पर्दा छ लगायतका दोहोरी गीतहरूबाट आम दर्शकहरूको मन र मुटुमा बास बस्न सफल हुनुभएका गायक खेम सेन्चुरीजी। त्यस्तै गरी खेमजीको साथमा उहाँसँग उहाँका थुप्रै गीतहरूमा सहकार्य गर्नुभएका स्रष्टा रचनाकार गीतकार नेत्र अर्यालज्यूलाई पनि म जोरदार तालीले स्वागत गर्न चाहन्छु। त्यस्तै गरी बागलुङ्गे ह्यान्डसम हिरो हुनुहुन्छ आदरणीय विनोद भण्डारीज्यूलाई पनि म जोरदार तालीले स्वागत गर्न चाहन्छु। त्यस्तै गरी गायिकातर्फ हुनुहुन्छ
ओहो, राजेशले त गीत चलेपछि त खालि नेपालमा एउटा भनाइ छ नि, महिलालाई 51% दिइसकेछ भनेर, तर आज लागेन मलाई। राजजी, तपाईँले अन्याय गर्नुभयो जस्तो लाग्यो। हाम्रो बिचमा यति राम्री गायिका अनि सुमधुर आवाजकी धनी पार्वती सुवेदी पनि त आउनु भएको छ नि।
पार्वतीजीलाई पनि जोरदार तालीले स्वागत गरौँ।
त्यसै गरी गरिमा बिरही पनि आउनु भएको छ।
गरिमाजीलाई पनि जोरदार तालीले स्वागत गरौँ।
हजुर
त्यस्तै गरी त्यति मात्र होइन सरुजी, हेर्नुहोस् त कति राम्रा राम्रा हाम्रो गायिकाहरू हुनुहुन्छ, उहाँहरू झन् गजब गीत गाउनुहुन्छ, नाच्नु पनि हुन्छ।
हजुर
एकछिन हाम्रो खाली पनि छ अगाडि नाच्नका लागि, होइन?
हजुर।
थुप्रै गायिका साथीहरू, नृत्याङ्गनाहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई एकमुष्ट जोरदार तालीसहित हामी स्वागत गरौँ।
आफ्नै भाषा, आफ्नै संस्कृति अनि आफ्नै मौलिकतामा रमाउने हामी नेपाली विश्वमा जहाँ रहे पनि, जहाँ भए पनि आफ्नोपन अनि आफ्नो मन, सुन्दरता अनि सुन्दर झैँ नेपाल कहिले पनि भुल्ने छैनौँ। त्यसैले आज विभिन्न परिवेशमा, वेशभूषामा हाम्रा कलाकार साथीहरूको आगमन भइसकेको छ।
यतिखेर भने म ढिला नगरिकन आजको हाम्रो जुनकिरीको श्रृङ्खलामा किबोर्डबाट हामीलाई साथ दिँदै हुनुहुन्छ, जो आफैमा गायक पनि हुनुहुन्छ, म्युजिक एरेन्जर पनि हुनुहुन्छ, दिनेश परियारलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मादलमा हुनुहुन्छ गोविन्द परियार, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी अत्यन्तै कुशल तबला वादक र मादल वादक हुनुहुन्छ आदरणीय ओम विक्रम हमालज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी सारङ्गीमा आफ्ना सृजनशील औँलाहरू चलाउनु हुनेछ हाम्रो अमृत गान्धारीज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी बाँसुरीबाट आफ्नो मिठो स्वर, सुमधुर स्वर दिने मानबहादुर परियार भाइ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। खेम सेन्चुरी र सुमन थापा मगर यही जुनकिरीको श्रृङ्खलामा हुनुहुन्छ। अहिले पनि स्वीकार्नुहोस् खेम सेन्चुरीको साथमा सुमन थापा मगर यो झ्यालमा पर्दा छ बोलको दोहोरी गीतको घम्सा घम्सी।
टोपी लाएर आयो मन परेको मायालु भेटायो झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, लाएर आयो मन परेको मायालु भेटायो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओ नहेर त्यसरी माया सर्दछ।
हे दौरा सुरुवाल टोपी छ शिरैमा, तिमीलाई देख्दा मन छैन थिरैमा, झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ, टोपी छ शिरैमा, तिमीलाई देख्दा मन छैन थिरैमा, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा छ, ओइ नहेर त्यसरी माया सर्दा छ।
हे भन्या होलान् कतिले हाम्री हो म भन्दा त तिमी नै राम्री हो, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, कतिले हाम्री हो म भन्दा त तिमी नै राम्री हो, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओ नहेर त्यसरी माया सर्दछ।
ल है,
हे मलाई राम्री देख्दिनी नयन, अब यसै बसेर भएन, झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ, देख्दिनी नयन, अब यसै बसेर भएन, झ्यालमा पर्दा छ।
ए मार्यो,
नहेर्नु त्यसरी माया सर्दा छ, ओइ नहेर्नु त्यसरी माया सर्दा छ।
हे पर्छ आज मनमुटु खोला नि, कति पछि लाएका होला नि, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, मनमुटु खोला नि, कति पछि लाएका होला नि, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
स्याबास,
हे दुई चारजना छन् पछि छन् त मलाई तिमी पर्या छ मन त, झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ, पछि छन् त मलाई तिमी मन पन त, झ्यालमा पर्दा छ।
ए नाच्यो,
नहेर्नु त्यसरी माया सर्दा छ, ओइ नहेर्नु त्यसरी माया सर्दा छ।
हे लगाइदिउँ क्या हो दिलैमा बाह्रै नै, मलाई पनि मन पर्छौ साह्रै नै, झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ, लगाइदिउँ कि बाह्रै नै, मलाई पनि मन पर्छौ साह्रै नै, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओ नहेर त्यसरी माया सर्दछ।
हे हिँड्न पनि सकिन
आइदिम क्या हो गाजलको घेरो त अहिलेसम्म कोही छैनन् मेरो त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, गाजलको घेरो त अहिलेसम्म कोही छैनन् मेरो त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मेरो अघि क्या सोझो भन्ने सुनेकी थिए, अर्कै के हौ भन्ने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, क्या सोझो भन्ने सुनेकी थिए, अर्कैको हौ भन्ने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमलाई नै हो नजर लाको कसले भन्यो नभाको नभाको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नजर लाको कसले भन्यो नभाको नभाको झ्यालमा पर्दछ।
नाच्यो।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हजुर, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। यो मिठो गीत गाउँदा गाउँदै अहिले पनि पालो भएको छ छोटो व्यापारिक विश्रामको।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ, माया सर्नै सर्नै लागिराखेको छ। खेमजीले र सुमनजीले माया सारिराख्नु भएको छ। माया कहाँ पुग्छ भन्ने कुरा अन्तिमसम्म हेर्नु नै पर्नेछ। अहिले भने फेरि सुमनजीले के भन्दै हुनुहुन्छ, हामीसँगै अन्तिमसम्म रहनुहोला जुनकिरीको यो रमाइलो माहौलमा। अहिले भने सुमन थापा मगरले फेरि जवाब फर्काउँदै हुनुहुन्छ।
हे नसकिने देखेर चिन्न हावा बिना, त्यसै पातालिन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, त्यसै चिन्न हावा बिना, त्यसै पातालिन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे खुवाइदेऊ मलाई मायाको जाल, म त मान्छे सोझो र असल झ्यालमा पर्दछ।
ल है,
नहेर त्यसरी माया सर्दछ, मायाको जाल म त मान्छे सोझो र असल झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भए पनि सोझो र आसला खोल्या रहेछौ, मायाको पासला झ्यालमा पर्दछ।
ल है,
नहेर त्यसरी माया सर्दछ, सोझो र आसला खोल्या रहेछौ,
ल मार्यो।
कुरा बुझ नहेर कैतिर चोखो माया सारी देऊ मैतिर झ्यालमा पर्दछ।
हे नाच्यो,
नहेर त्यसरी माया सर्दछ, नहेर कैतिर चोखो माया सारी देऊ मैतिर झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे यहाँ भन्दा नि होला र के त मेरो भने टिकटकमा समेत झलमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, होला र के त मेरो भने टिकटकमा समेत झलमा पर्दछ।
आहै हे मार्यो,
नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे देवी देउता सबै थोक भाग्छु म, टिकटक होइन मुटुमै राख्छु म, झ्यालमा पर्दछ।
मार्यो,
नहेर त्यसरी माया सर्दछ, सबै थोक भाग्छु म, उल्टा होइन मुटुमै राख्छु म, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे छोड्या छैनन् धेरैले आश गर्न के पाउँथे र मुटुमा बास गर्न झलमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, धेरैले आश गर्न के पाउँथे र मुटुमा बास गर्न झलमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे धेरै हुन्छन् आउने र जाने, तिमी नै हो यो मेरो मन खाने, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आउने र जाने तिमी नै हो यो मेरो मन खाने, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे अन्तै छ के हाँसेर बोलानी मुखले ठिक पारेको होला नि झलमा पर्दछ।
ल है,
नहेर्नु त्यसरी माया सर्दछ, हाँसेर बोलानी मलाई ठिक पारेको होला नि झलमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे धरो धर्म कसैलाई छुन्न के यति शङ्का गर्न नि हुन्न के झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, कसैलाई छुन्न के यति शङ्का गर्न नि हुन्न के झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे
जान पनि नमिल्ने मरेर हिँड न त सिन्दुरै भरेर झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नमिल्ने मरेर हिँड न त सिन्दुरै भरेर झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सिन्दुर चुरा हो भन्छन् भर पक्का, अब भने हुन्छ कि घर पक्का झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, हो भन्छन् भर पक्का, अब भने हुन्छ कि घर पक्का झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
राम्रो नाच्नु रहेछ।
हे अब हिँड्न पर्दैन भौतारी झोला बोकी आऊ है त चौतारी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, पर्दैन भौतारी झोला बोकी आऊ है त चौतारी झ्यालमा पर्दछ।
नाच्यो।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे निदाइदिउला हजुरकै छातीमा, दिनमा आम्की भाग्ने हो रातिमा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, हजुरकै छातीमा दिनमा आउकी भाग्ने हो रातिमा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे यताबाट साँझतिर हिँड्छु म 7:30 को टिकट लिउँछु म झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, साँझतिर हिँड्छु म 7:30 को टिकट लिन्छु म झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कुम जोडेर तिम्रो हात समाउँदै रात्रि बसमा रमाउँदै रमाउँदै झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, तिम्रै हात समाउँदै रात्रि बसमा रमाउँदै रमाउँदै झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमी मेरो नजिकै हाउली 7 घन्टामा पुगिन्छ बटौली झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नजिकै हाउली 7 घन्टामा पुगिन्छ बटौली झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमीसँगै बित्ने भो चोला नि मिरमिरेमा भित्र्याउनी होला नि झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दछ, बित्ने भो चोला नि मिरमिरेमै भित्र्याउनी होला नि झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ।
हे बाटैभरि रमाइलो गरौला खाजा खाना मोगलिनमा झरौला झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, रमाइलो गरौला खाजा खाना मोगलिनमा झरौला झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भुल्न हुन्न बाटैमा मोज गरी रमाउला नि, घरैमा भोज गरी झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दछ, बाटैमा मोज गरी रमाउला नि, घरैमा भोज गरी झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ।
हे फेरौलिनी फाटेको जामा स्वागत गर्न आउनेछन् बाउआमा झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, फाटेको जामा स्वागत गर्न आउनेछन् बाउआमा झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे रीति थिति सिकाउ है पुरा कस्ता होलान् सासुरा ससुरा झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दछ, सिकाउ है पुरा कस्ता होला सासुरा ससुरा झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ।
हे अब मेरै हुनेछौ थरको फरक हुन्छ माइती र घरको झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, हुनेछौ थरको फरक हुन्छ माइती र घरको झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। Thank you.
दर्शकवृन्द, खेम सेन्चुरी र सुमन थापा मगरको घरबार हुने पक्का पक्की लगभग भइसकेको छ। अझै के के हुने हो त्यो चाहिँ बाँकी नै छ। यद्यपि उहाँहरूको माया चाहिँ बसिसक्यो। अहिले पनि छोटो व्यापारिक विश्राम।
दर्शकवृन्द पुनः स्वागत छ। उसो त यो मिठो अनि रमाइलो र पछिल्लो समयको निकै लोकप्रिय अनि बहुचर्चित लोकदोहोरी भाका झ्यालमा पर्दा छमा तपाईँहरू पनि मजाले इन्जोय गर्नुभयो होला, नाच्नुभयो होला, हामीले यो आशा र विश्वास पनि गऱ्यौँ।
अब हामी ढिलो नगरिकन हामीले दोहोरी झ्यालमा पर्दा छ एकदमै सुन्यौँ, दर्शकबिनलाई एकदमै सुनायौँ। तर अब त्यही झ्यालमा पर्दा छ त्यस्तो एउटा बुलन्द आवाजको धनीसँग उहाँको मनका कुराहरू जुनकिरीमा आएपछि गाएर त सुनाइरहेकै छु, तर मनका केही भावनाहरू दर्शकबिनप्रति पोख्न पाए हुन्थे भन्ने मनमा लागे जस्तो मलाई लागेको छ। उहाँसँग हामी केही संवाद गरौँ कि?
पक्कै पनि सरुजी, खेमजीलाई पनि केही कुराहरू त अवश्य सोध्नु नै पर्यो। खेमजी, तपाईँलाई कस्तो लाग्यो दोहोरी गाउँदाखेरि?
धन्यवाद छ राजजी। जुनकिरी दोहोरी हेरेर बस्नुहुने सबैलाई नमस्कार छ, सम्मान छ। रमाइलै लाग्यो मलाई। अब अरूभन्दा पनि म खासै त्यति धेरै दोहोरी गाएर हिँड्ने मान्छे होइन, त्यही पनि टाक्कन टुक्कन कहिलेकाहीँ होइन, धन्न साथीहरू हुनुहुन्थ्यो र यहाँनिर दाइ हुनुहुन्छ, विनोदजी हुनुहुन्छ, एकदम रमाइलो हो, छोटो मिठो गाउन पाएँ, एकदम रमाइलो।
अनि सुमनजी पनि हुनुहुन्छ, तपाईँहरू त यही गीतका एउटा वास्तविक गायकहरू हुनुहुन्छ। अहिले युट्युबमा पनि यो भाकामा दोहोरी गाएका छ्यापछप्ती अन्य कन्टेन्टहरू पनि हामी भेट्न सकिन्छ।
हो,
थुप्रै दर्शकहरू श्रोताहरू ती गीतहरूमा नाचेका रमाइलो लिएका अनुभूतिहरू पनि हामीले देख्न सक्छौँ। आज तपाईँहरू दुईजना यहीँ हुनुहुन्छ, यो हामी ठुलो सौभाग्य, एउटा खुसीको कुरा पनि हो। खेमजी, यो समय कसरी जुर्यो झ्यालमा पर्दा छ तपाईँहरू रेकर्डिङ गर्ने?
यस्तो छ। अब गीतहरू त प्रायः हामीले एउटा चाहिँ व्यवसाय रूपमा कामहरू गरिरहँदा कहिले को ठोकिनुहुन्छ, कहिले कुन कलाकार ठोकिराख्नुहुन्छ, त्यो बिचमा सुमनजी आउनुभयो। अब हामीले चाहिँ काम उहाँलाई चाहिँ राम्रो टिपिकल मौलिक गीत चाहियो भन्ने खालको कुराहरूमा मैले यो गीतलाई चाहिँ उहाँलाई सुनाएँ अनि उहाँले मन पराउनु भयो। त्यही नै हो होइन, काम गर्ने तरिकाहरू, अब जोडिने तरिका त्यही नै हो, राम्रो बन्यो। त्यसमाथि चाहिँ हाम्रो आदरणीय दाई, मेरो दाई हुनुहुन्छ, मैले जहिले सम्मान गर्छु, मलाई साङ्गीतिक यात्रादेखि सुरुवातदेखि नै माया गर्ने दोहोऱ्याउनु नेत्र हाम्रो सँगै हुनुहुन्छ नेत्र दाई, सङ्गीत मेरो हो, के अरे सुमनजी र मैले गाएको छौँ।
यसको शब्द हाम्रो नेत्र अर्याल सरले गर्नुभएको, सङ्गीत तपाईँले गर्नुभएको।
रमाइलो छ। अब त्यहाँ धेरै त्यो भिडियोमा त्यसको अडियो पार्टदेखि लिएर भिडियो पार्टदेखि लिएर सबै धेरैभन्दा धेरै कलाकारहरूमा त्यहाँ जमघाट यानि एउटा भनौँ न राम्रो त्यो माहौल मिलाएका छौँ।
जस्तै खेमजी, तपाईँको अन्य थुप्रै गीतहरू पनि ब्याक टु ब्याकहरू हिट भइरहेका छन् होइन? जस्तै सोचे झैँ जिन्दगी रहेनछ होइन, त्यो गीत पनि तपाईँले असाध्यै माया पाउनुभयो होइन? अब आगामी गीतहरू अथवा आगामी योजनाहरू?
अब हाम्रो योजनाहरू भनेको अब उयो त हाम्रो पेसा भनौँ कि यसलाई चाहिँ एउटा कर्मथलो भनौँ, जे भने पनि हाम्रो कर्म हाम्रो धर्म भन्ने नै सबै यही नै हो। नयाँ योजनाहरू कहिले सिर्जनाको माध्यमबाट चाहिँ सिर्जनाहरू दिने कुराहरू छन्, आवाजहरू, अब त्यही त नयाँ नयाँ केही नयाँ चिजहरू चाहिँ ल्याउने क्रममै छ।
सुमनजी, केही जुनकिरीलाई आज यो समय दिनुभयो, यहाँप्रति आभारी छु होइन, यस्तो व्यस्तको बावजुद पनि। तर तपाईँका कि मनका कुराहरू गीत गाएर आवाजमा त सुनाउनु भएको छ, जुनकिरीको मार्फतबाट एपी1 HD टेलिभिजनमा प्लिज सम्पूर्ण दर्शक श्रोताहरूलाई तपाईँको केही मनका कुराहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर म हजुरहरूप्रति एकदमै आभारी छु। यो गीत आफैमा मिठो छ र मैले यो गीत पाउनु म एकदम भाग्यमानी ठान्छु र जुन जति दर्शक श्रोताहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो, सबैलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। अझै मन पराइदिनु होला यही भन्न चाहन्छु। Thank you so much. यहाँसम्म आउन पाएँ, हजुरहरूलाई एकदमै धन्यवाद।
खेमजी, आडमा हाम्रो विनोद भण्डारी सर पनि हुनुहुन्छ, जोसँग तपाईँले निकै बहुचर्चित गीत, निकै मन पराइएको गीत, एउटा ठेट लोकगीत सुन्ने लोकपारखी श्रोता दर्शकहरूको मनमा बस्न सफल भएको गीत कपालु कोरेर, जुन गीतको हाम्रो भिडियो निर्देशक पनि हुनुहुन्छ विनोद भण्डारी सर, त्यो गीतको बारेमा विनोद सरले केही भनिदिनुहोस्।
कपालु कोरेर गीत चाहिँ कसरी आएको हो भनेपछि अब हामी सँगै साथीभाइ भएर हिँड्दाखेरि चाहिँ यो गीत गरौँ न भन्ने जस्तो कुरा आएपछि चाहिँ हामीले पृथ्वी इन्टरटेनमेन्टले चाहिँ हामीलाई चाहिँ प्रायोजन गर्नुभएको थियो। उहाँले राम्रो गीत चाहियो भन्नुभएको थियो। त्यही अनुसार चाहिँ उहाँकै अनुसारले चाहिँ हामीले खेम दाइले गीत बनाउनु भयो। त्यसपछि चाहिँ हामी सँगै भएर काम गरियो। अब अलिकति दुर्गम गाउँ, अब आफ्नै ठाउँ जन्म गाउँ गएर गरेको हो यो गीत चाहिँ। अलिकति हाम्रो विकट ठाउँलाई देखाउन, पुरानो कल्चर, पुरानो वेशभूषा, हाम्रो बुवाहरू विदेश जाँदाखेरि कसरी जानुहुन्थ्यो त्यो कुरालाई चाहिँ उठाउन भन्ने कुरा गरेको हो र समग्रमा राम्रो भयो, त्यही नै हो।
नेत्र सर, भनेपछि सहकार्य खेमजीसँग अझै पनि जारी रहन्छ होइन? आगामी दिनसम्म पनि तपाईँका शब्द र खेमजीका सङ्गीत सिर्जना र गायन अझै पनि सुन्न सकिन्छ हो?
हजुर, यो त निरन्तर रहिरहन्छ, किन भन्दाखेरि एउटा मुहानको जन्म भइसकेपछि त्यो नदी बनेर सागरसम्म अवश्य पुग्छ। सागरमा गइसकेपछि के हुन्छ?
तपाईँ त सरकारी जागिरमा पनि हुनुहुन्छ, के छ गीत सङ्गीत अथवा लोक सङ्गीतलाई एउटा जगेर्ना गर्ने सन्दर्भमा, नेपाली मौलिकतालाई पनि संरक्षण गर्ने सन्दर्भमा तपाईँको भूमिका अझै सशक्त हुन आवश्यक ठान्नुहुन्छ अथवा व्यावसायिक हिसाबले नै चल्नुपर्छ भन्ने कुरालाई तपाईँ प्राथमिकता दिनुहुन्छ?
अनि यो दुवै अब आवश्यक छ, किनभने बाँच्नको लागि व्यवसाय पनि जरुरी छ र जब सर्जक बाँच्छ तब मात्र सिर्जना बाँच्छ होइन, सिर्जना बाँचेपछि मात्र संस्कृति बाँच्छ। त्यसले गर्दाखेरि दुवै कुराहरू सँगसँगै लग्न सकियो भने र सबै पक्षबाट यो खालको सहयोग रह्यो भने हामी अवश्य पनि त्यो कुरा रहन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जाँदा जाँदै खेमजीको असाध्यै मार्मिक गीत साइली, जुन गीत तपाईँ एउटा समानताका गीत को रूपमा पनि त्यो गीतलाई तपाईँले बजारमा पठाउनु भयो, त्यसको केही अंश हाम्रो दर्शकहरूले पनि सुन्ने अपेक्षा गर्नुभएको छ भन्ने मलाई लागेको छ। त्यसको केही अंश सुनौँ न।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नाना माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। किन यति बुझ्ने भर अबुझ के भन्छौ, ओइलिएको फुल हुँ म त शिर सजाउँछु भन्छौ। धरती आकाश भेट भएको देखा छौ र कहिले, ए हात केलाले पूर्वी घामलाई छेक्या छौ र कहिले साइली, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँग
दर्शकवृन्द, निकै मार्मिक गीत सुन्यौँ हामीले, जुन गीत सुन्दा निकै भावुक पनि महसुस गरेँ मैले, अवश्य तपाईँले पनि गर्नुभयो होला। खेमजी, यो गीत तपाईँले गाउँदै गर्दाखेरिमा अन्य थुप्रै गीतहरू पनि गाउनुभएको छ, तपाईँले रमाइला गीतहरू पनि गाउनुभएको छ, केही कारुणिक गीत पनि गाउनुभएको छ। खेमजी, अब भने तपाईँको निकै रमाइलो गीत जो पल्टनका लाहुरीहरू, नेपाल प्रहरीमा जागिरीहरू, आर्मीमा जागिरीहरू, उहाँहरूले पनि निकै मन पराएको गीत म त भोलि जाँदैछु लाहोर, यस्तै खालको शब्द समावेश गरेको गीत, यो गीत सुनौँ न है, दर्शकहरूलाई निकै रमाइलो पनि हुनेछ भन्ने आशा र विश्वास सहित यो गीत सुनाउनु होला प्लिज।
तिम्रो माया छ मलाई कति, ए मेरो माया रहेनछ एक राति। ए तिम्रो माया छ मलाई कति, ए मेरो माया रहेनछ एक राति। ए म त भोलि गइहाल्छु लाहोर, ए सरर गोरखपुर बेलैमा। म त भोलि गइहाल्छु लाहोर, ए सरर गोरखपुर बेलैमा। ए सरर गोरखपुर बेलैमा। फर्किन कि बगेको खोला, ए अब भेट होला कि नहोला। ए फर्किन कि बगेको खोला, ए अब भेट होला कि नहोला। ए म त भोलि गइहाल्छु लाहोर, ए सरर गोरखपुर बेलैमा। ए म त भोलि गइहाल्छु लाहोर, ए सरर
हजुर, म त भोलि गइहाल्छु लाउर सरर गोरखपुर रेलैमा। यो मार्मिक गीत आजको कलाकारहरू, अतिथि कलाकारहरू खेमजी अनि सुमनजीको यो मिठो आवाज, मिठो दोहोरी भाका सुन्दा सुन्दै समयले नेटो काटिसकेछ। अब हामी बिदा पनि माग्ने समय भइसकेको छ, होइन राजेश?
पक्कै पनि दर्शकवृन्द, सिर्जना र संस्कृतिका आधार राष्ट्रका सम्पत्ति कलाकारहरूको गीत सङ्गीत र सिर्जनाहरूलाई तपाईँहरू समक्ष पुर्याउने कार्यक्रम जुनकिरीमा अझै धेरै खेम सेन्चुरीका आवाजहरू सुन्ने मन थियो। अझै सुमन थापा मगर र खेमजीका थुप्रै दोहोरी भाकाहरूमा घम्साघम्सी गरेको हेर्न मन त पक्कै पनि नभएको होइन, तर निर्धारित समय सकिनै लागिसकेको छ।
हजुर, शुक्रबारको साँझ तिम्रै याद आउँछ, जुनकिरीलाई हेरेपछि निद लाउँछ। हामी आजको लागि रमाइलो गर्दा गर्दै पनि हजुरसँग बस्ने मन हुँदा हुँदै पनि यहाँसँग बिदा माग्ने समय भइसकेको छ। शुक्रबार साँझ 6 देखि 7 बजे AP1 HD टेलिभिजनमा जुनकिरी म्युजिक फिल्म्स प्रणालीको प्रस्तुति जुनकिरी दोहोरी प्रोग्राम हेर्न नभुल्नुहोला। नमस्कार।
नमस्ते।
It's an AP1 presentation.